शिव महापुराण एवं महारुद्र विराट यज्ञ 2082 कृष्णपुर 4 मालुबेलाको आयोजनामा श्री ग्वासी समिति धाममा 2082 चैत्र 6 गते शुभारम्भ भई चैत्र 16 गते समापन भएको यस महायज्ञमा भए गरेको समय आय व्यय सम्बन्धीको विवरण प्रस्तुत र सार्वजनिकरणका लागि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएका सबै पत्रकार मित्रहरूमा हार्दिक स्वागत गर्न चाहन्छु र सँगसँगै यो कार्यक्रममा उपस्थित आय व्यय सम्बन्धीको विवरण सार्वजनिकरणको अनुमति चाहन्छु। शिवपुराण तथा महारुद्र विराट महायज्ञमा हामीले मक्सिरको पहिलो साता प्रथम बैठक बसेर यो महायज्ञ कसरी चाहिँ महायज्ञ कार्यक्रमलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा प्रारम्भिक छलफल गरेका थियौँ। तत्पश्चात चुनावहरू देशको चाहिँ भएको सङ्घीय निर्वाचन क्षेत्रका चाहिँ निर्वाचनहरू पश्चात पछिल्लो समयमा हामीले तीव्रताका साथ यसलाई चाहिँ तयारीलाई व्यवस्थित गर्न नसके पनि पछिल्लो समय हामीले यसलाई चाहिँ महायज्ञलाई अगाडि बढाउनका निमित्त, यसको व्यवस्थाकी पार्टलाई चाहिँ अगाडि बढाउनका निमित्त केही सहयोग रसिदहरू र केही कलश सहयोग रसिदहरू चाहिँ दुईटा, एउटा चाहिँ हाम्रो चाहिँ सहयोग रसिद, अर्को चाहिँ कलशका लागि चाहिँ कलश सहयोग रसिद भनेर दुईटा रसिद, दुईटा सहयोग रसिदहरू हामीले चाहिँ छाप्ने काम गऱ्यौँ र जसमध्ये हाम्रो सहयोग ठेलीबाट, कलश ठेलीबाट चाहिँ 24,85,500 रुपियाँ आम्दानी भएको छ र सहयोग ठेलीहरू हामीले गाउँघरमा गएर रसिद काट्ने काम गरेनौँ। यही चाहिँ महायज्ञ चलिरहेको बेलामा 6 गतेबाट हामीले प्रारम्भ गऱ्यौँ र 6 गते महायज्ञको चाहिँ शुभारम्भ पनि त्यसै दिन गऱ्यौँ र चाहिँ नगदी रसिद काट्ने कुरालाई पनि हामीले यहीँ महायज्ञ स्थलमै स्टल लगाएर सचिवालयमै चाहिँ रसिदहरू चाहिँ मा चाहिँ दाताहरूले सहयोग गर्ने कामहरू भयो। हामी कुनै फिल्ड गएर अनि जनताका घरमा गएर भक्तजनहरूका घर घर पुगेर नगदी रसिदहरू चाहिँ काट्नु। हालाकि हामीले कलश सहयोग रसिदहरू चाहिँ अलिकति हाम्रो सचिवालयमा रहेका साथीहरूले गाउँ वरपर वडाभित्र अनि चाहिँ पालिकाभित्र अथवा पालिका बाहिर पनि थैलीहरू पठाएर कलशका लागि चाहिँ हामीले पठायौँ। तर चाहिँ नगद प्राप्तिका लागि, नगद सहयोग प्राप्तिका लागि चाहिँ हामीले चाहिँ सचिवालयमा महायज्ञको चाहिँ शुभारम्भ भइसके पछाडि यही प्राङ्गणभित्रै हामीले सहयोग रसिदहरू कलेक्सन गर्ने कामहरू गरेका थियौँ। र त्यो सँगसँगै हामीले अर्को काम के पनि गर्यौँ भने हामीले दुई तिनवटा कुराहरू चाहिँ यसको चाहिँ महायज्ञ लगाउने मुख्य उद्देश्यको बारेमा पछि मेयर साहबले पनि भन्नुहोला। हामीले दुईटा कुरालाई चाहिँ अगाडि बढाएका छौँ। एउटा गुरुकुल सञ्चालन गर्ने कुरा र दोस्रो कुरा चाहिँ शिव पार्वती, हिमालय पर्वतसहित शिव पार्वतीको मूर्ति स्थापना गर्ने कुरा 54 फिटको। यो दुईटा लक्ष्यसहित र यसको प्रचार प्रसार, यसको सर्वाङ्गीण विकासका निम्ति यो महायज्ञको आयोजना गरिएको थियो र जसअनुसार हाम्रा चाहिँ सहयोगी दाताहरूले मन खोलेर हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। छोटो समयमा जानकारी बिनै पनि कतिपय मान्छेले अहिले पनि गुनासो गरिराख्नु भएको छ, महायज्ञ लगाउनु भयो, यत्रो ठुलो कार्यक्रम गर्नुभयो, हामीलाई जानकारीसम्म भएन भन्ने कुरा पनि हामीप्रति, पण्डितजीहरूप्रति, उहाँ मेयर साहबहरूप्रति, वडाध्यक्षहरूप्रति, अरू चाहिँ साथीहरूप्रति पनि गुनासो रहेको छ र पनि हामीले छोटो समयमा यो कार्यक्रमहरू सम्पन्न गरेका छौँ। र मैले अघि भने हाम्रो सहयोग ठेलीबाट न जो सहयोग ठेली भनेको जो नगदी रसिदबाट प्राप्त रकम 90,39,211, कलश सहयोग रसिदबाट 24,85,500, नगरपालिका कृष्णपुर नगरपालिकाको कुरा हो, नगरपालिकाबाट 15 लाख, दानपेटीको रकम भने
भुक्तानी भएको खर्च,
यो भुक्तानी भएको खर्च यो छ भने भुक्तानी गर्न बाँकी 5,31,234 रुपियाँ र कुल जम्मा खर्च 44,05,338 रुपियाँ चाहिँ हाम्रो कुल खर्च भएको छ। र यसमध्ये यो मोटामोटी रिपोर्ट हो, अझै केही कुराहरू चाहिँ अझै आउनु बाँकी रह्यो होला। र जसमध्ये यो सुरुमा यो मण्डप तयारी गर्नुका लागि चाहिँ जस्तो हामीलाई चाहिएको चाहिँ बालुवा अनि इँटा, गोबर, यो ढुवानी गर्नमा 7,000, आरपी मोडर्नबाट भनेको यो चाहिँ हामीले चाहिँ यो उल्याएको चाहिँ टेन्टहरू, चुनाहरू, यो पेन्टिङका लागि चाहिँ 32,400, ब्यानरहरू चाहिँ बनाउनका निमित्त 20 आर्टमा चाहिँ 66,040, न्यु ग्रोथ एजेन्सीको यो चाहिँ सामान आएको चाहिँ एक पूजा, अनि यो पर्चा पम्पलेटहरू अनि निमन्त्रणा कार्डहरू छपाईको चाहिँ 30,259।
लानु सुसब यो भुक्तानी गर्न बाँकीवाला हो।